सानिमा बैंकले वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकका वित्तीय सूचक के कस्ता छन्, यो वर्ष सानिमा बैंकले आफ्ना सेयरधनीलाई के कति लाभांश दिन सक्नेछ, सोही विषयलाई आज हामी चर्चा गर्नेछौँ। सानिमा बैंकले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमाससम्म कुल 3 अर्ब 55 करोड रुपियाँ मुनाफा गरेको छ। अघिल्लो वर्ष सोही अवधिमा सानिमा बैंकले 2 अर्ब 57 करोड नाफा गरेको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्ष सानिमा बैंकको नाफा भने 38.01% बढेको देखिन्छ। नाफा बढ्नुको कारण पछिल्लो समय निरन्तर घट्दै आएको निक्षेपको ब्याजदरले बैंकको कस्ट अफ फन्ड घटेको छ र ब्याज आम्दानी बढ्दाखेरि चाहिँ समग्र नाफा भने राम्रो देखिएको छ। पछिल्लो समय बैंकहरूले चाहिँ निरन्तर निक्षेपको ब्याजदर घटाउँदै आएका छन्, जसकारण बैंकहरूको चाहिँ लागत निक्षेप राखे बापत त बैंकले चाहिँ निक्षेपकर्तालाई ब्याज दिनुपर्ने हुन्छ, सोही ब्याज खर्च चाहिँ बैंकहरूको कम भएको छ र ब्याज असुली ऋण असुली राम्रो हुँदा त्यसको फाइदा भने फलस्वरूप चाहिँ नाफा चाहिँ राम्रो देखेको। साथै सानिमा बैंकको फी कमिसन पनि बढेको छ। चौथो त्रैमाससम्म सानिमा बैंकको फी कमिसन भने 1 अर्ब 32 करोड रुपियाँ देखिएको छ। सानिमा बैंकको पोजिटिभ पार्ट भनेको यसपालि अघिल्लो वर्षको तुलनामा गत वर्ष असारसम्म सानिमा बैंकको खराब कर्जा पनि सुधार भएको छ। अघिल्लो वर्ष 3.01% रहेको औसत खराब कर्जा घटेर 2.87%मा आएको छ। खराब कर्जा घट्नु बैंकका लागि असाध्यै राम्रो कुरा हो। यसले बैंकको ऋण असुली सुधार भइरहेको देखाउँछ। त्यसैगरी बैंकको बेस रेट पनि 6.12%बाट घटेर 4.91%मा आएको छ। क्रेडिट टु डिपोजिट रेसियो 80.77%। यसले के देखाउँछ भने आगामी समयमा बैंकको लगानी गर्ने क्षमता भने उच्च रहेको देखाउँछ। त्यसै गरी कुरा गरौँ बैंकको पुँजीकोष अनुपात। बैंकको पुँजीकोष अनुपात भने राम्रो अवस्थामा देखिन्छ। 13.10% बैंकको पुँजीकोष देखिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ 11% पुँजीकोष कायम गर्नुपर्छ, तर बैंकको यस्तो अनुपात चाहिँ रेसियो चाहिँ 13% माथि देखिन्छ, जुन चाहिँ एकदमै राम्रो। अघिल्लो वर्षको तुलनामा गत वर्ष यस्तो रेसियो पनि बढेको छ। नाफासँगै बैंकको प्रति सेयर नेटवर्थ पनि 168 रुपियाँ 83 पैसाबाट 188 रुपियाँ 42 पैसा पुगेको छ। त्यसैगरी बैंकको वितरणयोग्य मुनाफा भने अहिले चाहिँ 2 अर्ब 83 करोड देखिन्छ। अघिल्लो वर्ष यस्तो वितरणयोग्य मुनाफा 2 अर्ब 10 करोड थियो। वितरणयोग्य मुनाफामा सुधार भएसँगै बैंकको चाहिँ लाभांश दिने क्षमता पनि बढेको छ। बैंकहरूले सम्पूर्ण खर्च काटेर जति पनि बचेको हुन्छ, वितरणयोग्य मुनाफा भनेको बैंकले चाहिँ सेयरधनीलाई चाहिँ लाभांश बाँड्न सक्ने रुपियाँको रूपमा बुझ्न सकिन्छ, जुन चाहिँ 2 अर्ब 83 करोड छ। त्यसकारण गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ वितरणयोग्य मुनाफाबाट अब यो वर्ष सानिमा बैंकले आफ्ना सेयरधनीलाई भने 20.85% सम्म लाभांश दिन सक्ने क्षमता देखाएको छ। सानिमा बैंकको लाभांश क्षमता उच्च भए पनि पछिल्ला वर्षहरूको ट्रेन्ड हेर्दाखेरि सानिमा बैंकले क्षमता अनुसार भने आफ्ना सेयरधनीलाई लाभांश दिएको देखिँदैन। त्यसै गरी बैंकको कुल व्यवसाय चाहिँ कर्जा लगानी चाहिँ यो वर्ष चाहिँ 11.02%ले बढाएको छ। समग्र ब्याङ्किङ इन्डस्ट्रीमा पनि वाणिज्य ब्याङ्कहरूको चाहिँ हिस्सा ठुलो छ नि त। उनीहरूले चाहिँ यो वर्ष होइन, गत आर्थिक वर्षको असारसम्ममा कुल 6.5%ले चाहिँ कर्जा औसत चाहिँ कर्जा बढाएका थिए भने सोही तुलनामा सानिमा बैंकको 11.2%को कर्जा विस्तारलाई चाहिँ एकदमै राम्रो हिसाबले चाहिँ हेर्न सकिन्छ। त्यसै गरी सोही अवधिमा बैंकको डिपोजिट पनि 11.24%ले चाहिँ वृद्धि भएको देखिन्छ। कर्जा र बैंकले चाहिँ कर्जा र निक्षेप चाहिँ समान अनुपातमा चाहिँ विस्तार गरेको देखिन्छ, जुन चाहिँ एकदमै राम्रो स्ट्राटेजीको रूपमा पनि हेर्न सकिन्छ। बैंकको चुक्ता पुँजी भने 15 अर्ब 58 करोड रुपियाँ रहेको छ। समग्रमा हेर्दा सानिमा बैंकको वित्तीय सूचकहरू भने एकदमै राम्रो देखिन्छ।
बैंकको सबल पक्ष नाफा बढेको छ, प्रति सेयर नेटवर्थ बढेको छ, इपिएस बढेको छ र सबैभन्दा राम्रो कुरा चाहिँ औसत खराब कर्जा चाहिँ सुधार हुनु नै बैंकको लागि चाहिँ सबैभन्दा राम्रो पाटोको रूपमा लिन सकिन्छ। बैंकको वित्तीय विवरणले चाहिँ के देखाउँछ भने आगामी समयमा बैंकले चाहिँ आफ्ना सेयरधनीलाई लाभांश दिन सक्ने क्षमता त उच्च छ नै,